यत्तिकै रमाइलो गर्नको लागि र पिङ पनि खेल्नको लागि हिँडेको। उहाँ हुनुहुन्छ मेरो भान्जी आइश्री राई उता। अनि तपाईँहरूलाई यो भ्लग कस्तो लाग्छ हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला प्लिज, र कमेन्ट पनि गर्नु होला भन्दै अहिलेको लागि अगाडि बढौँ है त गाइस। यहाँ चाहिँ हामी चाहिँ भान्जीलाई जाडो भएको अवस्था, त्यही भएर लुगा लगाइदिँदै गरेको गाइसहरू। हेर्नुहोस् है मेरो भान्जी कस्तो लाग्छ तपाईँहरूले कमेन्टमा गर्नु होला, कमेन्ट
उता मामालाई चाहिँ कस्तो भइरहेको छ?
गर्नु होला।
मामालाई नि एकदम
मामालाई चाहिँ होइन।
हाँसी लागिरहेछ।
हेलो हाई दृश्य दिक्साली, तपाईँलाई आज कस्तो लागिरहेछ दुई शब्द भनिदिनुहोस् न।
हेलो, मलाई एकदमै रमाइलो, अमेजिङ, सुन्दर, एक्साइटेड महसुस भइरहेछ। र यो रामलीला कृषि फार्म मा चाहिँ म ठ्याक्क अगाडि उभिएर यो भिडियो सुट गरिरहेको छु। यहाँ चाहिँ विभिन्न किसिमको फलफुलको बिरुवाहरू चाहिँ उत्पादन भइरहेको छ, कागती, एभोकाडो होइन, र ऐँसेलुसम्म पनि उत्पादन भइरहेको छ यहाँ। तपाईँहरू आएर थोरै भए पनि रिसर्च गर्नुहोस्, हेर्नुहोस्, तपाईँलाई थोरै भए पनि मोटिभेसन प्राप्त हुनेछ भन्ने मेरो अपेक्षा हो। भन्दै दसैँको शुभकामना।
अनि यहाँ चाहिँ अलिक माथिबाट खिचिरहेको छु नि त, त्यही भएर देखिरहेको छैन। यहाँ यतिकै बिरुवाहरूलाई राख्नु भएको छ। अनि हामी चाहिँ तलसम्म हिँडेको, के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने नै छु। र लाइक सेयर सब्सक्राइब गरिदिनु होला सबैजनाले। तपाईँहरूको दसैँ कस्तो भइरहेछ आज? मेरो चाहिँ आज दसैँको दिनमा चाहिँ त्यही हो, दिउँसोको टाइम छ अहिले, लगभग 2 बज्यो तलसम्म हिँडेको। गाइसहरू हाम्रो चाहिँ गाउँठाउँको बाटो चाहिँ यस्तै हुन्छ है, हेर्नुहोस् है। यो चाहिँ के को पात पो? कटुसको होइन? कटुसहरू यता चाहिँ पाउँछ। अनि यो चाहिँ कटुसको पातहरू होला। पछि चाहिँ गाउँठाउँको यताको पछि चाहिँ यो सोहोरेर उयोलाई गाईबस्तु सुँगुरहरूलाई लाउनुहुन्छ यता।